ए हजुर नमस्कार।
अब तपाई प्रधान न्यायाधीशको रूपमा हामी बारले, हामी कानुन व्यवसायीले, न्यायपालिकाले मानेका छैनौँ। तपाई साँच्चीकै आफ्नो सन्ततिको लागि फेरि पनि न्याय चाहिन्छ भने छिटो न्यायपालिकाको प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुहोस्, सन्ततिको नाम राख्नुहोस्। दोस्रो कुरा, अब बालुवाटारमा बस्ने तपाईँलाई अधिकार छैन। बालुवाटारमा यहाँ सर्वोच्च अदालतमा न्यायाधीशहरूलाई भेट्न नदिने, बालुवाटारमा बिचौलियालाई भेट्न दिने जुन काम भइराखेको छ त्यसले गर्दाखेरि न्यायाधीशहरू पनि चुरमुराइराखेका छन्। कुनै दिन त्यो अवस्था आउन नदेऊ। आज सर्वोच्च अदालतको गेट बन्द भएको छ भने भोलि तिम्रै कारणले गर्दाखेरि देशभरिका अदालतहरूमा न्यायाधीशकैहरूको आह्वानमा ठप्प हुन सक्दछ, विचार गर्नुहोस्। त्यस कारणले गर्दाखेरि बिचौलिया, बालुवाटारमा बसेको बिचौलियाको आडमा यो बार आन्दोलनलाई तपाईँले जुन किसिमबाट हेरिराख्नु भएको छ, अब बारले आह्वान गर्दछ सर्वोच्च अदालतमा प्रवेश निषेध मात्र होइन, बालुवाटारमा बस्नको लागि पनि निषेधको आह्वान गर्दछ। यति कुरा राख्दै हामी आइतबार, सोमबार, मङ्गलबार हामी 3 दिनको जो कार्यक्रम छ त्यसमध्ये आइतबारको कार्यक्रम आज जस्तै हामी 10 बजेदेखि 11:30सम्म सर्वोच्च अदालतको गेटमा जहाँबाट उपस्थित गरेको छ त्यो ठाउँमा धरना दिनेछौँ शान्तिपूर्ण ढङ्गबाट। त्यसमा कुनै किसिमको हस्तक्षेप हुन थाल्यो भने त्यो बेलामा प्रधान न्यायाधीशको मात्र होइन, जसले हस्तक्षेप गर्छ गराउँछ उसको विरुद्धमा पनि बार जनताहरू उत्रिन सक्दछ, विचार गर्नुहोला। यो मैती राखेर आइतबारको कार्यक्रममा आज हामीले सर्वोच्च अदालतमा बेन्च बहिष्कार गरेका छौँ, किन भन्दाखेरि हस्तक्षेपको कारणले गर्दाखेरि यो फेरि निरन्तर जान नपरोस्, त्यो कामहरू गर्न नदेऊ र गेट बन्द गर्नु, प्रधान न्यायाधीशलाई प्रवेश निषेध गर्नको लागि र सेवाग्राहीहरूले पनि हामीले न्याय पाउनको लागि प्रधान न्यायाधीश जबसम्म हुन्छ फैसला मात्र होइन, उसले अन्याय दिन्छ। त्यस कारणले गर्दा त्यो अन्याय लिने या न्यायको लागि हामी ढोका खोल्नको लागि प्रधान न्यायाधीशलाई बहिर्गमन गराउने सेवाग्राहीहरू पनि त्यसको लागि लाग्नु हुन विनम्र अनुरोध गर्दै आइतबार 9:30 बजे आज जस्तै सम्पूर्ण कानुन व्यवसायी साथीहरू बारको प्राङ्गणमा भेला हुन अनुरोध गर्दछु। हामी आजको बाटो हामी के गर्छौँ, यो गेट, सानो गेट, हाम्रो गेट बन्द गर्ने अधिकार न्याय प्रशासनलाई अथवा सर्वोच्च अदालतको प्रशासनलाई छैन। त्यो गेट खुला राख्नु पर्दछ। हामी त्यहाँ 10 बजे 9:30 बजे आउँदाखेरि त्यहाँ खुला रहेन भने त्यो बेलामा बारको चुनौती अदालतको, सर्वोच्च अदालतको प्रशासनले पनि बेहोर्नु पर्ने हुन्छ। यति कुरा राख्दै हामी त्यो दिनमा यो सानो गेटबाट हामी आफ्नै प्राङ्गणभित्र, आज हिजो मैले भनेको थिएँ सडकमा हामी जाँदैनौँ, हामी प्राङ्गणमा बसेर आन्दोलन गर्छौँ। तर आज सर्वोच्च अदालत प्रशासनले, यो प्रहरी प्रशासनले गेट बन्द गराएर हामीलाई सडकमा जाने, पेटीमा जाने जुन बाध्यता बनायो, भोलि आइतबार त्यो अवस्था आउन नदिउँ। यति कुरा चुनौती दिँदै आइतबार 9:30 बजे सम्पूर्ण कानुन व्यवसायहरू आउन, पत्रकार मित्रहरूलाई यो कार्यक्रमलाई सफलता दिन, प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदबाट पदच्युत गर्न सम्पूर्ण साथीहरूसँग अनुरोध गर्दै 9:30 बजे यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै पत्रकार साथीहरू, मिडिया साथीहरू जसले बारको समर्थन गरेका छन्, जसले यो बारको विरोध गर्न कोही कोही चाहिराखेको देखिन्छ, उनीहरू खबरदार हेर्नुहोस्। तपाईँहरूले न्याय चाहिँदैन भन्नुहुन्छ भने लाग्नुहोस्। यदि तपाईँलाई पनि भोलिका दिनमा न्याय चाहिँदाखेरिको अवस्थामा केही बार चाहिन्छ, केही न्यायपालिका चाहिन्छ, त्यस कारणले गर्दाखेरि प्रष्ट प्रधान न्यायाधीशको पक्षमा नलाग्नुहोस्। मिडियाका कोही साथी हुनुहुन्छ भने अहिलेसम्म हामीले सबै साथीहरूको सहयोग पाएका छौँ। त्यही सहयोगको आधारबाट, तपाईँहरूको सहयोगबाट, बारको हिजोदेखिको इतिहासको आधारबाट हामीले प्रधान न्यायाधीशलाई हटाउने भनेको मतलब न्यायपालिकामा रहेको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार अन्त गर्ने, न्यायपालिकालाई सुधारको लागि अभियानको रूपमा लाग्ने, यो उहाँको हटाउने मात्र होइन, अभियानको रूपमा हामी लाग्ने भएको हुनाले यसमा निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैमा आजको कार्यक्रमको लागि उपस्थितिको लागि धन्यवाद दिँदै आइतबार पुनः हामी भेट्ने गरिकन भेट्न नपरोस्।
प्रधान न्यायाधीश आजै राजीनामा दियो भने हामी पिसफुल्ली न्यायपालिका सुधारको कार्यक्रम आइतबारबाट सुरु गर्ने घोषणा पनि आजै गर्दै तपाईँहरूलाई धन्यवादसहित आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। वरिष्ठ अधिवक्ता वयोवृद्ध हाम्रो गुरुदेव कृष्णप्रसाद भण्डारीज्यू जुन किसिमबाट 95 वर्षको हाम्रो गुरुदेव हो, जो आधार हो, हाम्रो बारको आधार हो, उहाँले हामीलाई साथ दिइराख्नु भएको छ। त्यो साथको आधारबाट हामी जो अगाडि बढिराखेका छौँ, हामी इनर्जी छ, त्यो सबैमा युवासम्मको भर्खर आउनुभएका साथीहरूसम्मको जो जोस छ, त्यो जोसको आधारबाट न्यायपालिकामा सुधार गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ भन्दै धन्यवाद सहित आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।